नमस्कार, BMHD टेलिभिजनको प्रस्तुति रहेको फिल्मी कार्यक्रम न्यू रिलिजमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता एन्जिला छेत्री। दर्शकवृन्द, कार्यक्रम न्यू रिलिजमा नेपाली चलचित्र क्षेत्रको साताभरि घटेका घटनाहरूलाई हजुरहरू सामु प्रस्तुत गर्नेछौँ। जस्तै चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक भएको चलचित्रको गीत सङ्गीत, चलचित्रको ट्रेलर, टिजर, सार्वजनिक कार्यक्रमको साथसाथै चलचित्र निर्माण घोषणा र प्रदर्शनमा आएका चलचित्रहरूको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, अब BMHD टेलिभिजनको प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरू सामु राख्न गइरहेका छौँ चलचित्र चपली हाइट 3 को निर्माण घोषणा कार्यक्रमको केही झलकहरू।
साथ यो दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गर्न म हार्दिक अनुरोध गर्दछु। ताली अलिक छिटो भयो क्या। भाइ, मलाई अझ एउटा माइक चाहिन्छ है। धन्यवाद। मलाई सधैँ साथ दिने मेरा मित्र भाइ त्यहाँ मणिराम पनि छ, मणिरामलाई अगाडि बोलाउँछु। त्यस्तै यस चलचित्रका मिडिया कोअर्डिनेटर, सम्पूर्ण यो मिडिया चाहिँ मैले चाहिँ सुरुदेखि।
दर्शकवृन्द, चलचित्र चपली हाइट 3 मा नायिका स्वस्तिमा खड्का, सुपुष्पा भट्टको मुख्य भूमिका रहनेछ। निर्माण घोषणा कार्यक्रममा उपस्थित भएकी नायिका स्वस्तिमा र सुपुष्पाले चलचित्रको बारेमा के के भने त एकैछिन हेरौँ है त।
एनिवेज, I'm really happy यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ। फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनेर भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले यो पालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, स्मुथ भइरहेको छ। महेशलाई अब धेरैजनाले अब अभियसली अनस्क्रिन नआएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ, उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ। सुपुष्पासँग मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग पनि फर्स्ट टाइम नै छ, बट then I think राम्रै हुन्छ होला यो एसोसिएसन। वान पनि मैले हेरेको छु, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गरिरहेको थियो, I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर त्यो भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
अलि अब डिफ्रेन्ट थियो होइन योभन्दा, यसमा चाहिँ अलिक धेरै नै डिफ्रेन्ट छ। मैले केही अलि अर्कै छुट्टै टाइपको केही गर्न सक्छु कि भनेर पनि यो मुभीमा आबद्ध भएको हुँ। अनि अर्जुन दाईलाई अनि निकेश दाईलाई thank you so much भन्न चाहन्छु। अनि होपफुल्ली मुभी राम्रो हुन्छ। Thank you so much.
यसै चलचित्रबाट दुई नवनायकले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। अब सुनौ यी दुई नवनायकले के भने त।
एक्साइटमेन्ट छ, रमाइलो हुँदैछ, हामी काम गर्दै पनि छौँ, रमाइलो हुँदैछ। होप एउटा राम्रो सिनेमा बनाऊँ भन्ने एउटा जर्नीमा छौँ, अब त्यही नै हो।
मेरो नाम चाहिँ प्रतीक मान श्रेष्ठ हो र यो फिल्डमा र यो टिममा चाहिँ म सबसे यङ्गेस्ट एन्ड न्युएस्ट भन्नुपर्छ।
दर्शकवृन्द, चलचित्र चपली हाइट 3 को नायक नायिकाको कुरा सुनिसकेपछि अब यहाँहरूलाई लाँदैछु चलचित्रका निर्माता र निर्देशकको कुरातर्फ। जुन चलचित्रलाई अर्जुन कुमारले निर्माण गर्दैछन् भने निर्देशक निकेश खड्काले निर्देशन गर्दैछन्।
अर्जुन दाईसँग जोडिसकेपछि चाहिँ हुन्छ त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न, it's a crime thriller movie हो यो होइन। यसमा जुन अहिले पोस्टरको कुरा पनि अघि भन्नुभएको थियो, पोस्टरमा चाहिँ खास हामीले क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्ड नै फोटो हामीले गरेको हो अफिसियली चाहिँ। को जुन सिरिज छ त्यसमा अगाडि बढाउँ भनेर सल्लाह भएपछि हामी अगाडि बढेको र त्यसपछि भनौँ न सबैजना जोडिँदै एउटा कथालाई पनि एउटा राम्रो भनौँ न एउटा राम्रो बनाएर अहिले हामी एउटा फिल्मको लागि तयार पारेको छौँ।
हामीले त्यो बेलाको चपली हाइट 1 बनाउँदा र चपली हाइट 2 बनाउँदा र यो 3 बनाउँदासम्म आउँदाखेरि चाहिँ हामीले पक्कै पनि टेक्निकल्ली हामीले के अरे स्क्रिप्टिङहरूमा, कथामा सबैमा हामीले केही न केही नौलोपन दिएका छौँ। आफ्टर चपली हाइट 2 उहाँहरू दुवैजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनारियो हालत कस्तो छ भन्ने कुरो त यहाँले पक्कै पनि सबैलाई थाहा छ। चपली हाइट भने चाहिँ मेरो लागि ब्ल्याङ्क चेक हो। मैले जहिले चपली हाइट बनाए पनि म डुब्दिनँ, त्यो चाहिँ मलाई स्योर थाहा छ। यो सिनेमा जन्माउनको लागि दिपेन्द्र के खनाल, अर्जुन कुमार, यहाँ अमिर गौतम छ, यो हामी सबैको then छ। चिन्ता नगर, यो सिनेमाबाट म डुब्दिनँ। र सिनेमामा पनि जुन स्क्रिप्टमा हामी बसिरहेका छौँ, सिनेमाको स्क्रिप्टले पनि यो चलचित्र महँगै बन्छ, तर कति पैसा खर्च गर्ने, कति पैसामा बन्छ भन्ने कुरा त अब अहिले हामीले निर्क्यौल गरेको छैन। यसको लोकेसन चाहिँ अलमोस्ट सबै काठमाडौँमै हो र एउटा हामीले यसको क्लाइमेक्सको केही पार्टहरू चाहिँ आउट अफ कन्ट्री पनि जानुपर्ने सम्भावना छ।
दर्शकवृन्द, चलचित्र चपली हाइट 3 को निर्माण घोषणा कार्यक्रमपछि अब हजुरहरूलाई लाँदैछु चलचित्र कलाकार सङ्घको 32औं स्थापना दिवसको अवसर पारेर नेपाली चलचित्र कलाकार सङ्घले आयोजना गरेको एक कार्यक्रमतर्फ, जुन कार्यक्रममा सञ्चार मन्त्रीको विशेष उपस्थिति रहेको थियो।
म चलचित्र कलाकार सङ्घका वर्तमान संरक्षक आदरणीय वरिष्ठ व्यक्तित्व वरिष्ठ कलाकार नीर शाहज्यूलाई सादर
निम्ता दिनुभयो, त्यसको लागि आयोजक साथीहरूलाई धन्यवाद। 45 सालको भूकम्पको सन्दर्भमा स्थापना भएको र मानिसहरूलाई अप्ठ्यारो पर्दा सेलिब्रेटीहरू मैदानमा आएर राहत जुटाउने प्रक्रियामा गठन भएको यो संस्था 32औं 30 भयो। एकदम लक्का जवान भएको छ, यो नाम चलेका हिरो हिरोइन जस्तै।
कार्यक्रममा मन्तव्यका क्रमहरू थोरै रहेका छन्। अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनेछौँ। अन्तर्क्रिया कार्यक्रममा अवधारणा पत्र प्रस्तुत हुन्छ।
कलाकार सङ्घलाई एकचोटि सबैले जय होस् भनिदिनु पर्यो। जय हो। एक्ज्याक्टली, माइलो संस्था हो। कलाकार भनेको विश्वमा प्रतिनिधित्व गर्ने, कलाकार क्षेत्रको प्रतिनिधित्व गर्ने कलाकार साथी हो। आज मलाई पनि यो लागिरहेछ कि कलाकार सङ्घको आजीवन सदस्य म पनि हो।
आज मलाई अत्यन्त खुसी लागेको छ। नेपाल चलचित्र कलाकार सङ्घ 32 वर्षमा टेकेको छ। यसो भन्न पाउँदाखेरि एउटा संस्थापकको हैसियतले छाती ठुलो हुनु, गर्व लाग्नु स्वाभाविकै हो। कुन परिस्थितिमा यो कलाकार सङ्घ गठन भयो त्यो त अघि नै साथीभाइले यहाँलाई भनिसक्नु भएको छ। नेपाल चलचित्र कलाकार सङ्घ भनेको सबै सङ्घ संस्थाको छाता सङ्गठन हो। अघि आकाश अधिकारीजीले भन्नुभयो, सङ्घ त्यति बेला महसुस हुन्छ जति बेला आवश्यकता पर्छ, तर त्योभन्दा अगाडि नै महसुस हुनु राम्रो। देख्नुभयो यहाँ अहिले यस नेपाली चलचित्रलाई, यो क्षेत्रलाई माया गर्ने, योगदान दिने यहाँ थुप्रै साथीभाइहरू यहाँ आउनुभएको छ। आउनुभएको छैन भने अहिले फुरफुर उडिरहने साथीहरू हुनुहुन्छ होला, जसलाई अहिले सङ्घ होइन, अहिलेको आफ्नो अवस्था मात्र प्यारो छ, त्यसमा घमण्ड छ। र हामीले देखेका छौँ त्यस्ता साथीहरूले पछि गएर सङ्घमा झुकेर घमण्ड चकनाचुर भएको अवस्था पनि।
चलचित्र कलाकार सङ्घ जति बेला स्थापना भयो त्यतिखेर स्थापना हुनु अगाडि काठमाडौँका विभिन्न गल्लीहरूमा हामीले कपडा 4जना 6जनाले छतिर कपडा समातेर जुन भूकम्प पीडितहरूको लागि विभिन्न ठाउँमा हिँडेका थियौँ, त्यो र्यालीमा म पनि थिएँ। र जतिखेर यो कलाकार सङ्घ स्थापना भयो त्यो अवस्थादेखि आजसम्म म चलचित्र कलाकार सङ्घको सदस्य छु, भोटर छु। भर्खरै नवनिर्वाचित कार्य समितिलाई मैले पनि भोट हालेको हुँ। मलाई एक दुईवटा कुराहरू गर्नु छ आज। चलचित्र कलाकार सङ्घको यो नयाँ कार्य समिति निर्वाचित भइसकेपछि को किचलोको बिचमा दुई चारचोटि यसका नेतृत्वहरूसँग, दुई चारपल्ट यसका सल्लाहकारहरूको टिमहरूसँग मेरो सरसल्लाह भयो, मेरो अन्तर्क्रिया भयो। मैले चलचित्र कलाकार सङ्घको विशुद्ध हितमा दुई चारवटा मेरा राय सल्लाहहरू राखेँ। त्यसमा मेरो कोही प्रति आग्रह पनि थिएन, पूर्वाग्रह पनि थिएन, जुन कारणले कलाकार सङ्घ विवादित नहोस् भन्ने म चाहन्थेँ। त्यो भयो, त्यो दुर्भाग्यपूर्ण थियो। र अहिले पछिल्लो पटक केही दिन यता, एक दुई दिन यता चलचित्र विकास बोर्डलाई र पर्सनल्ली मलाई लक्षित गरेर केशव भट्टराईले यो गर्यो, केशव भट्टराईले त्यो गर्यो, केशव भट्टराईले सहयोग गरेन, असहयोग गर्यो भन्ने किसिमका जुन किसिमका भ्रमहरू सृजना गरिएको छ, योसँग म एकदमै साह्रै दुखी छु।
नेपाली चलचित्र उद्योगका लागि स्थापित हामी सम्पूर्ण आज 2045 सालदेखि निरन्तर आजसम्म यहाँ आएका छौँ। यस ड्यासमा आसीन भर्खरै यहाँबाट पाल्नुहुने हाम्रा आदरणीय संरक्षक निर शाहज्यू, विशिष्ट अतिथि आदरणीय चलचित्र विकास बोर्डका मेरा मित्र केशव भट्टराईज्यू, हाम्रा सल्लाहकारज्यूहरू, यस ड्यासमा आसीन सम्पूर्ण आदरणीय हाम्रा पूर्व संरक्षकज्यू आदरणीय भुवन चन्दज्यू, यस सल्लाहकारज्यू र यस कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र आजको यो महत्त्वपूर्ण ऐतिहासिक दिनलाई एउटा हौसला प्रदान गर्न पाल्नुहुने सम्पूर्ण चलचित्रकर्मी, सञ्चारकर्मी अनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु।
दर्शकवृन्द, चलचित्र कलाकार सङ्घको 32औं स्थापना दिवसको अवसर पारेर नेपाल चलचित्र कलाकार सङ्घले आयोजना गरेको उक्त कार्यक्रममा अग्रज कलाकारहरूको सम्मानका साथसाथै सहयोग रकम समेत हस्तान्तरण गरिएको थियो।
अल्का हस्पिटल परिवार, जसले कलाकार अध्यक्ष नवल खड्काको समयमा नै एउटा प्रतिबद्धता व्यक्त गरेको थियो र कलाकार सङ्घको सिफारिसमा कलाकारहरूको उपचार खर्चमा उहाँहरूले धेरै ठुलो सहयोग प्रदान गर्दै आइरहनु भएको थियो र अहिले पनि त्यो निरन्तर छ। कलाकारहरूले यसलाई फलो गर्नुपर्दछ। आदरणीय कुमार थापा, अल्का हस्पिटल परिवार जाउलाखेल, उहाँहरूलाई पनि हामी मायाको चिन्ह समर्पण गर्न चाहिरहेका छौँ। र डाक्टर भोला रिजाल, डाक्टर सुभाष घिमिरे, किशोर जङ राणा, भरत महर्जन सुमेरु हस्पिटल, किशोर कुमार थापा अल्का हस्पिटल, उहाँहरूले आफ्नो हस्पिटल मार्फत कलाकारहरूको उपचार क्षेत्रमा विशेष प्रकारका सहयोगहरू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीलाई जब समस्या पर्छ कलाकार सङ्घ मार्फत हामी त्यहाँ प्रस्तुत हुन सक्दछौँ। समीर लामाज्यू हुनुहुन्छ भने आइदिनु होला। मैले फेरि त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कुमार कार्कीज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्रृङ्गार एसोसिएसन अफ नेपालका अध्यक्ष तारा थापाज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। गीतकार सङ्घका अध्यक्ष शान्तिराम राईज्यूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश खड्काज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदयज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रमको तेस्रो प्रस्तुतिमा अब हजुरहरूलाई लाँदैछु चलचित्र सेल्फी किङको निर्माण घोषणा कार्यक्रमतर्फ। निर्देशक विकास सापकोटाको निर्माणमा बन्न लागेको चलचित्र सेल्फी किङलाई निर्माता दिनेश राउतले निर्माण गर्न लागेका हुन् भने चलचित्र सेल्फी किङमा अभिनेता विपिन कार्की, नेपाली चलचित्र क्षेत्रकी प्रथम नायिका भुवन चन्ददेखि अभिनेत्री केकी अधिकारी, लक्ष्मी बर्देवा, अभय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सहनिर्माता हुनुहुन्छ युवा व्यवसायी प्रबल कोइराला। चलचित्रको एडिटर हुनुहुन्छ जीवन थापा। जीवन्त अभिनयका एउटा उदाहरण भन्दा पनि फरक पर्दैन विपिन कार्की। लक्ष्मी बर्देवाजी पहिलो नेपाली नायिका भुवन चन्द, केकी अधिकारी।
कमेडी कथामा निर्माण हुन लागेको उक्त चलचित्रले सांस्कृतिक कार्यक्रमको सिलसिलामा काठमाडौँदेखि सोलुखुम्बुसम्मको यात्रामा पाएको सफलता र व्यक्तिगत जीवनबीच ल्याउन सङ्घर्ष गर्ने पात्रको कथा वाचन बताइएको छ।
अनि होइन, स्पेसल फिल्ममा म जहिले पनि लिन्छु, मेरो दिमागमा जहिले पनि राम्रो एक्टर्सहरू हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसको लागि म एकदमै खुसी छु आज म यो टिमसँग आबद्ध भएकी छु।
अब अडियन्सलाई यो कतिको स्पेसल लाग्ने हो थाहा छैन, स्पेसल अपियरेन्समा लिनु भएको छ, तर मेरो लागि चाहिँ अलरेडी स्पेसल छ। अर्को पनि एउटा मुख्य कारण चाहिँ विशाल हो। विशाल र म अब अलमोस्ट सँगै भनौँ न, आइएम सरीमा सँगै काम गरेको, एउटै एज, ला फेरि एज नभन है, तिम्रो एज पत्ता लाग्छ, एउटै खालको एजमा थियौँ हामी। र तर उसको भिजन यति क्लियर, यति मजाले फिल्म मेकिङ बुझेको जानेको, अनि कुरा गर्दै जाँदाखेरि खै अब यस्तो मान्छेले त फिल्म बनाउनु पऱ्यो नि त, because हामी यो फिल्डमा किन छौँ भन्दाखेरि हाम्रो काम त्यति बेला मात्र देखिन्छ जब हामीले त्यही किसिमको मेकर पाउँछौँ होइन, त्यही किसिमको डिरेक्टर पाउँछौँ। अनि उसमा त्यो सबै क्यापेबिलिटी थियो, तर ऊ त अचानक अमेरिका उड्दियो टिभी परेर। मलाई त्यो एकदमै दुःख लागेको थियो, अरूलाई पनि धेरैलाई दुःख लागेको थियो होला, तर म स्पेसली एकदमै दुःखी थिएँ, किन भन्दा एउटा राम्रो क्यापेबिलिटी बोकेको मेकर चाहिँ बाहिर जाँदैछ भनेर। अमेरिका जाँदाखेरि म धेरैचोटि हामी भेट्थ्यौँ।
नयाँ निर्देशक हुनुहुन्छ विशाल सापकोटा। मलाई त नयाँ जस्तो लाग्दैन उहाँको कामहरू हेर्दाखेरि, उहाँको सोचहरू हेर्दाखेरि, तर नयाँ हुनुहुँदो रहेछ। मैले धेरै पछाडि भर्खरै चिनेको उहाँलाई टिममा पनि, तर पनि अब पहिलेदेखि चिन्नुपर्ने मान्छे हुनुहुन्थ्यो रहेछ उहाँ भने जस्तो। उहाँले चाहिँ अब बाहिरै बस्नुभएको भएर मैले नचिनेको रहेछु। जस उहाँसँग काम गर्नको लागि एकदमै उत्सुक भएको छु म। टिमअप एकदमै राम्रो छ, सबैजना फेरि नयाँ काम गर्नको लागि मैले एकदमै नयाँ नयाँ टिमहरू पाइरहेको छु। अरूमा चाहिँ अब सामान्य अरूहरूमा अलिअलि मिसिने क्रम हुन्थ्यो, त्यही कलाकारहरू अथवादेखि त्यही टेक्निसियन्सहरू। यसमा चाहिँ मैले टोटल्ली धेरै फ्रेस मान्छेहरूसँग, जस्तै भुवन दिदीसँग काम गर्न फर्स्ट टाइम पाइरहेको छु।
मलाई वान लाइन सुन्दैखेरि, त्यो स्टोरी सुन्दैखेरि म एकदम धेरै एक्साइटेड भइसकेको थिएँ कि। अनि स्क्रिप्ट लगेर पढ्दाखेरि मैले एकै बसाइमा पढिसकेको थिएँ। यति इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो स्क्रिप्टको फ्लो नै एकदम मजाको। अनि त्यसपछि सबै क्यारेक्टरहरू एकदम एकदम रमाइलो लागेको थियो मलाई। अनि त्यसपछि इभन आफ्नै पनि हुन्छ नि, अब मलाई विपिन दाईसँग काम गर्ने एकदम पहिल्यैदेखि मन, मैले जहाँ पनि भनेर हुन्थेँ, हनीमा काम गरे पनि यसरी डिरेक्ट को एक्टर भएर हामीले काम गर्न पाएको थिएन भनेको त्यति धेरै भएको थिएन। अनि त्यसपछि एकदम धेरै एक्साइटेड छु।
नमस्कार भाइ बहिनीहरू, मिडियाका भाइ बहिनीहरू, बडो खुसी लाग्यो। यतिका मिडिया मैले आज फर्स्ट टाइममा देखिरहेको छु। त्यो पनि यो भाइहरूको टिमले गर्दाखेरि होला सायद, किनकि यस्तो टिममा मैले काम गर्ने मौका पाएँ। त्यसको लागि भाइहरू धेरै धन्यवाद।
नायिका केकी अधिकारी अतिथि भूमिकामा देख्न पाइने यस चलचित्र सेल्फी किङमा सुभाष थापा र दिनेश राउतको निर्माण, सुजन प्रजापतिको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषालको सङ्गीत र निर्मल लामाको नृत्य निर्देशन रहनेछ। दर्शकवृन्द, अब कार्यक्रम न्यू रिलिजमा अन्तिम प्रस्तुति स्वरूप राख्न गइरहेकी छु। गत साता भदौ 27 गतेदेखि देशभर प्रदर्शनमा आएको चलचित्र पासपोर्टको प्रिमियर कार्यक्रम र कलाकार निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र रातो टीका निधारमाको शीर्ष गीत सार्वजनिक कार्यक्रम।
गीतकार हुँ जस्तो लाग्छ, किनकि प्रत्येक चलचित्रमा आफ्नै किसिमको च्यालेन्ज हुन्छ र आफ्नै किसिमको अपर्च्युनिटी हुन्छ। अब सम्राटजीले जुन किसिमको कन्सेप्ट लिएर म कहाँ आउनु भएको थियो, त्यो हिसाबले मलाई यो चलचित्र मैले गरिरहेका गीतहरूको तुलनामा अथवा गरिरहेका स्टोरीको हिसाबले डिफ्रेन्ट लाग्यो। र जुन किसिमले यो गीतलाई भिडियो बनाइएको छ, जुन किसिमले यो गीत आजसम्म जसरी यो फिल्मको ट्रेलर छोडिएको छ, गीत छोडिएको छ, त्यो हिसाबले चाहिँ म यस्तो उत्साहित छु कि पक्का पनि चलचित्रमा केही त्यस्ता चिजहरू छ जो हेर्न लायक छ।
होइन, एउटा नेपाली र विदेशीको फ्युजन गर्ने कोसिस गरेका छौँ।
All the best for entire team, director, यो फिल्मको सबै cast and crew including Sunny, सबैलाई यो फिल्मको म धेरै धेरै शुभकामना र all the best भन्न चाहन्छु। Thank you very much.
दर्शकवृन्द, चलचित्र पासपोर्टको प्रिमियरको लागि बलिउडबाट नायिका सनी लियोनी नेपाल आएकी थिइन्।
Is Sunny Leone. Beautiful. We call her Baby Doll. Sunny Leone, welcome.
I am so happy to be here. It's one of my favorite places in the entire world.
Worked so hard on this film, and I wish you all the best and all the success in the world. Good job to you making it all happen for everyone. Shooting in London, I'm sure, was absolutely amazing and so much fun for everybody. And I'm just proud to be a part of a film that is on this scale and in one of my favorite countries in the entire world.
चलचित्रको प्रिमियरको लागि बिहिबार नेपाल आएकी सनीलाई चलचित्र पासपोर्टको निर्माण टिमले राजधानीको कुमारी हलमा लाखे नाच र बाजागाजासहित विशेष स्वागत गरेको थियो। दर्शकवृन्द, चलचित्र पासपोर्टको यो कार्यक्रमपछि अब यहाँहरूलाई लाँदैछु चलचित्र रातो टीका निधारमाको गीत सार्वजनिक कार्यक्रमतर्फ।
निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्क टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो,
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार।
यो गीतको गायक उमेश पाण्डे, ओरिजिनल सिङ्गर र गायिका रमना श्रेष्ठ, ओरिजिनल स्रष्टा उहाँहरू हुनुहुन्छ। अल्लारे फिल्ममा यो गीत र सर्वाधिक चर्चामा रहेको यो गीत।
इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको हो। मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिममा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ, र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई। यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज सम्बुजित बास्कोटा लामो समयसम्म समुचित भएर बाँचेको छ।
गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले, फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नुभयो। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो भने अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ, थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो।
दर्शकवृन्द, BMHD टेलिभिजनको प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिज आजको लागि यति नै। फेरि अर्को साता हजुरहरू समक्ष नेपाली चलचित्रका विविध जानकारीहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा माग्दछु। हवस् त नमस्कार। हेर्दै गर्नुहोला BMHD television, Nepali cinema हरेकको मनमा।